सम्पूर्णलाई नमस्कार, म तारानाथ भण्डारी। स्वागत छ हजुरहरूलाई ज्योतिषी तारानाथ युट्युब च्यानलमा। र आज मैले हजुरहरूको लागि निधारको बारेमा जानकारी लिएर आएको छु। हाम्रो निधार कस्तो खालको भयो भने के कस्ता लक्षणहरू हुन्छन्, समुद्र शास्त्रमा यसको व्याख्या कसरी गरिएको छ भनेर तपाईँहरूलाई मैले आज एउटा सानो जानकारी लिएर आएको छु। जस्तै तपाईँहरूको निधार हामी देख्न सक्छौँ कि कतिपयका निधारहरू यसरी अर्धचन्द्राकार भएर यसरी घुमेको हुन्छ, अर्धचन्द्राकार यस्तो यस्तो खालको गर्दाखेरि अर्धचन्द्राकार जस्तो देखिन्छ। यदि तपाईँको निधार त्यस्तो अर्धचन्द्राकार युक्त छ भने अत्यन्त तपाईँ सौभाग्यशाली, चन्द्रमाको गुणले युक्त तपाईँ हुन सक्नुहुनेछ। चन्द्रमाको गुणहरू तपाईँको व्यक्तित्वमा आउँदछन्। र यदि कसैको निधार त्रिभुज खालको परेको छ, त्रिकोण जस्तो खालको परेको छ, माथिल्लो यस्तो खालको परेर यस्तरी तपाईँको त्रिभुज जस्तो खालको निधार परेको छ भने तपाईँ जमिनदार, भूपति, जमिनदार, एकदम तपाईँलाई प्लटिङहरू काम गर्न, जग्गा जमिनको कारोबार गर्न तपाईँलाई अत्यन्त राम्रो सङ्केत मिल्दछ। त्यसमा तपाईँ सफलता प्राप्त गर्न सक्नुहुनेछ। र यदि कसैको पनि निधार अलिकति गढेको खालको छ, दबिएको खालको छ, या कतै उठेको कतै दबिएको नसायुक्त अलिकति सङ्कुचित खालको निधार छ भने केही नकारात्मक पक्षका गुणहरू, केही तमोगुणहरू तपाईँभित्र रहन सक्दछन्। केही हठधर्मी खालको तपाईँको स्वभाव, केही दम्भी खालको प्रवृत्ति, केही निकृष्ट खालका विचारहरू पनि यता गर्दा तपाईँहरूमा आउन सक्ने खालका केही तमोगुण प्रधान तपाईँ हुन सक्नुहुनेछ। त्यस्तै गरेर यदि तपाईँको निधार पुटुन्नको छ, एकदम मांसलयुक्त छ, उन्नत खालको छ, एकदम उठेको खालको छ भने, यस्तो खालको राम्रो स्निग्ध खालको एउटा निधार, चिल्लो खालको एकदम राम्रो निधार छ भने तपाईँ सम्पन्नशाली, अत्यन्त उत्कृष्ट बुद्धिमान हुन सक्नुहुन्छ। र यदि कसैको सबै मिश्रित खालका गुणहरू मिल्ने खालको गुण यदि चन्द्रमा छ यदि भने पनि तपाईँको मिश्रित गुणहरू नै प्राप्त हुनेछन्। यो त भयो तपाईँको निधारको आकृतिको विचार। अब यस्तै गरेर तपाईँहरू निधारमा तपाईँ देख्न सक्नुहुन्छ कतिपयको निधारहरूमा रेखाहरू हामी पाउने गर्दछौँ। कसैमा यस्तो ऊर्ध्व रेखाहरू हुन्छ, यहाँबाट निस्केको ऊर्ध्व रेखा हुन्छ भने यस्तो ऊर्ध्व रेखा हुनु पनि अत्यन्त राम्रो, अत्यन्तै सौभाग्यशाली व्यक्तित्वहरूमा यस्तो मानिन्छ। र यदि धेरैजनाको हामी देख्न सक्छौँ कि यस्तो त्यार्सो खालको रेखाहरू, यस्ता त्यार्सो रेखाहरू हामी प्राप्त गर्न सक्दछौँ, कतिजनाको हामी देख्दछौँ। यसमा तपाईँका 7वटा रेखा हुन्छन्, तर सबैका 7वटा रेखा देख्न पाइँदैन हामीले, किनकि कतिपयका दुईवटा, तिनवटा, एउटा अथवा 4 5 भन्दा बढी देख्न प्रायः जसो पाइँदैन। कसै कसैकोमा 6-7वटा हुन सक्छन्। त्यस्ता दुर्लभ व्यक्तित्वहरू हुनुहुन्छ। र कसैको त्यतिकै नर्मल अवस्थामा देखिँदैन भने कसैलाई निधार खुम्च्याएर हेर्ने हो भने आउँछ जस्तै यस्तो गरेर तपाईँ निधार खुम्च्याउनु, यस्तो तरिकाले निधार खुम्च्याउनुहुन्छ भने यस्तरी तपाईँ निधारको रेखाहरू गर्न देख्न सक्नुहुनेछ। यस्तो गरेर तपाईँ निधार रेखा म तपाईँलाई देखाइरहेको छु। यस्तो गरेर देखाउँदा मेरो एउटा, दुईवटा, तिनवटा रेखा यहाँ चारवटाको भन्न खोजेको छ मेरो। यस्तै तरिकाले तपाईँको आफ्नो हरेक हामी सबैका रेखाहरू हुन सक्छन्। यसमा पहिलो रेखा रहेको छ शनि रेखा। सबैभन्दा माथिल्लो रेखा हाम्रो शनि रेखा मानिन्छ। यदि तपाईँको पहिलो रेखा यदि शनिको रेखा छ भने यस्ता व्यक्तित्वहरू प्रायः जसो मध्यम अवस्थाका हुन्छन् र यस्तो रेखा त्यति साह्रै लामो नहुन सक्छ, कहिलेकाहीँ छोटो हुनसक्छ, तपाईँको या काटिएको हुनसक्छ, या बिचमा टुटेको हुनसक्छ, या पुरा वारको बार हुनसक्छ, यो कुनै पनि अवस्थामा हुनसक्छ। यो माथिल्लो रेखालाई हामी शनि रेखा भनेर जान्दछौँ। यदि कसैको पनि शनि रेखा छ भने यस्तो रेखा मान्छे अलिकति गम्भीर खालको प्रवृत्तिको हुन्छ, अरूलाई प्रभावित पार्ने खालको रेखा मानिन्छ र एकान्त प्रियता, कुनै रहस्यमयी गम्भीर खालको व्यक्तित्व हुन्छ, भौतिकवादको अलिकति कुटनीति खालको मान्छे हुन सक्ने सम्भावना रहन्छ। तर यस्तो व्यक्तिहरू प्रायः जसो सफल जादुगर, ज्योतिर्विद, तान्त्रिक या राजनीतिक, कुटनीति, कुनै वैज्ञानिक अन्वेषणकर्ता, यस्ता खालका व्यक्तित्वहरूमा एकान्त प्रेमी खालका, रहस्यमय खालका जातकहरू, राजदूतहरू, यस्ता खालका व्यक्तित्वहरूमा माथिल्लो रेखा पुष्ट भएको देख्न पाइन्छ। त्यस्तै गरेर तब योभन्दा मुन्तिरको रेखा रहेको हुन्छ बृहस्पति रेखा। यदि बृहस्पति तपाईँ सबैले जानेको रेखा हो, देवताको गुरु बृहस्पति, देवताको गुरु बृहस्पतिको रेखा यदि तपाईँको पुष्ट, उन्नत, कतै छिन्न भिन्न नभएको, नकाटिएको यस्तो अवस्थामा यदि तपाईँको वारको बार यताको रङबाट यताको रङसम्म आरपार पुरा निधारभरि भरिएको यस्तो खालको एउटा बृहस्पति क्षेत्र एकदम उन्नत छ, बृहस्पति रेखाको राम्रो स्पष्ट रेखा छ भने बृहस्पतिका गुणहरू तपाईँमा आउँछन्। बृहस्पतिको गुणहरूको धर्मको कारक हो, पुत्रको कारक हो, धन सम्पत्तिको कारक हो, मान सम्मान, सामाजिक प्रतिष्ठा, ख्याति, ज्ञान, बुद्धि, विवेक, विशेष गरेर ज्ञानको कारक मानिन्छ बृहस्पति। धर्म धार्मिक अभियन्ता बन्न सक्ने क्षमता हुन्छ। कुनै पनि महामण्डलेश्वर, मठाधीश्वर, यस्तो खालको कथावाचक, पुराण, पौरोहित्य, कुनै पनि धार्मिक कार्यहरूसित सम्बन्धित हुन सक्ने खालको र सबैलाई मिलाएर चल्न सक्ने, सबैसित मिलेर बस्न सक्ने खालको यस्तो खालको एउटा धर्ममा ओतप्रोत भएको, धर्मले एकदम विस्तृत रूपमा धर्मको विषयमा नै उहाँको परिचय बनाउन सक्नेमा सफल हुनुभएको यस्तो खालको बृहस्पतिको रहस्यमय मानिन्छ। चिन्तन, मनन, इतिहास सम्बन्धी, महत्त्वाकांक्षा सम्बन्धी, कुनै पनि विश्वास प्रमाण अभिव्यक्ति, हरेक मान्छेमा शीघ्र सहयोग गर्ने सहानुभूतिको भावना, कसैलाई पनि होच्याएर ह्यापेर नबोल्ने खालको एकदम यस्ता खालको बुद्धिजीवी परम विवेकशील व्यक्तित्वहरू हुनुहुन्छ। यदि तपाईँको बृहस्पति रेखा निधारमा स्पष्ट छ भने यस्तो खालको व्यक्तित्व अत्यन्त राम्रोशाली, एकदम विवेकशील, उन्नत।
विवेकशील, बौद्धिक क्षमता भएका बुद्धिमान, श्रेष्ठ, विशिष्ट व्यक्तित्वहरूमा तपाईँको गणना हुनेछ। र त्यस्तै गरेर तपाईँको त्यो पहिलो सुरु तपाईँको भयो शनि रेखा, दोस्रो रेखा रहेको छ बृहस्पति रेखा र तेस्रो रेखा हुन्छ हामीहरूको मङ्गल रेखा। यदि तेस्रो मङ्गल रेखा यदि तपाईँहरूको निधारमा छ भने यस्ता मान्छेहरू प्रायः चाहिँ मङ्गल भनेको सेनापति हुन्। भगवान् शङ्करका छोरा कार्तिकेय को जन्म तपाईँ हामी सबैलाई पौराणिक उल्लेख पाइन्छ, हामी देख्न सकिन्छ। तारकासुर वधको लागि उहाँको जन्म भएको थियो, विशेष उद्देश्य। उहाँ पछि दक्षिण दिशाको मालिक भएर देवताहरूको पनि सेनाध्यक्ष भएर बस्नुभएको छ। उहाँको पद ग्रहमा उहाँको पद सेनापतिको पद छ। यदि ग्रह मङ्गल बलवान छ भने तपाईँमा नेतृत्व शक्ति, पुलिस डिपार्टमेन्टमा तपाईँको सफलता, तार्किक तर्क शक्तिमा लेखन, सृजनाशील, उत्साह, विशेष गरेर उत्साह, अग्निवर्धक, कुनै पनि योद्धा, रणनीतिकार, प्लान मास्टर, चक्रव्यूह रचना गर्न सक्ने, शत्रुहरूलाई कसरी दमन गर्ने, देशको रक्षक, एउटा यस्तो खालको तपाईँकोमा एकदम नेतृत्व भावना रहेको, सामाजिक सेवा गर्ने, मानवीय गुणले युक्त, निडर र नेतृत्वयुक्त क्वालिटी गुणले तपाईँको पक्कै पनि यस्तो खालको मङ्गल रेखा तपाईँको रेखामा छ भने यस्ता गुणहरूले तपाईँहरू युक्त हुन सक्नुहुनेछ। यसमा महिला पुरुष कसैको पनि निधारमा सामुद्रिक शास्त्रले यस्तो बताएको छ। यस्ता मान्छेहरू प्रायः जस्ता कसैको पनि मङ्गल ग्रह बलवान छ भने विशेष गरेर उहाँको परिचय भनेको साहसी व्यक्तिमा स्वाभिमानी, वीरता, कुनै पनि धर्म, दूरदर्शिता, विवेकशील र कुनै पनि रचनात्मक प्रवृत्तिका यस्ता खालका सफल प्रशासक, सेनानी, राजदूत, पुलिस डिपार्टमेन्टमा राम्रो पोस्टमा पुग्न सक्ने खालको एउटा यस्तो खालको हुनुहुन्छ भने यदि कसैको सङ्कुचित खालको छ मङ्गल रेखा भने, अलिकति छिन्न भिन्न छ, मङ्गल रेखा टुटेको छ, अस्पष्ट छ, या कुनै क्रसिङ खालको भएर त्यहाँ कुनै विवाद परेको छ, मङ्गल रेखाको अन्तिम अवस्थामा कुनै तिल, कुनै क्रास यस्तो खालको कुनै द्वीप यस्तो बनेको छ भने त्यस्तो मान्छेमा केही दुस्साहसीपनहरू, आत्महत्या गर्ने खालकाहरू या सङ्कुचित अलिकति दम्बीपन, केही न केही हत्या र हिंसा, विध्वंसात्मक अलिकति आक्रोशमा आउने हुँदाखेरि अलिकति आक्रामकता, हिंसात्मक प्रवृत्ति पनि उहाँहरूमा अलिकति बढी हुन सक्ने सम्भावना रहन सक्छ। यो मङ्गलको गुण रहेको छ। त्यस्तै गरेर तपाईँको अब शनि, बृहस्पति, मङ्गल र त्यसपछि चौथो लाइनबाट आएर बुधको रेखा हुन्छ। यदि बुधको रेखा तपाईँको छ भने नाटक, सिनेमा जगतमा, फिल्म इन्डस्ट्रीमा, कुनै कुनै पनि यस्ता अभिनय क्षेत्रमा, गायन क्षेत्रमा, तपाईँको सङ्गीत क्षेत्रमा तपाईँको प्रभुत्व, तपाईँको प्रधानता रहन सक्नेछ। शुक्र प्रधान व्यक्ति विशेष गरेर देख्ने बित्तिकै तपाईँको सुन्दर शालीनता, सुन्दर व्यक्तित्व, सबैलाई आफूतिर आकर्षित गर्न सक्ने खालको एउटा आकस्मिक गुण र विपरीत लिङ्गीपट्टि पनि सहज रूपमा नै आकर्षित हुन सक्ने खालको, प्रेम क्षेत्रमा अग्रणी, कामकलामा अग्रणी, प्रेममा सफलता पाउने खालको यस्तो खालको तपाईँको शुक्र रेखाले दिन्छ। शुक्र रेखाको यदि कुण्डलीमा पनि यदि तपाईँको शुक्र रेखा बलवान छ, शुक्र कुण्डली बलवान, शुक्र ग्रह बलवान छ भने तपाईँको बुझ्न सक्नुहुन्छ। हामी तपाईँ निधारमा पनि सामुद्रिक शास्त्र अनुसार तपाईँको फेस रिडिङ अनुसारले केही सङ्केत मात्रै दिन सकिन्छ, जो कुण्डली हेरेर बताउन सकिन्छ। त्यस्ता कुराहरू सबै कुराहरू विस्तृत रूपमा जान्नको लागि कुण्डली नै हेर्नुपर्ने हुन्छ। हातबाट, सामुद्रिक शास्त्रबाट, चेहराबाट, तपाईँको कलर, तपाईँको हेराइ, तपाईँको दृष्टि, तपाईँको राइटिङ, अनेक प्रकारका सङ्केतहरू हाम्रो ज्योतिष शास्त्र अन्तर्गतमा अनेकौँ विधाहरू छन् ज्योतिषभित्रका पनि। यसमा हरेक कुराबाट केही न केही गुणहरू, ज्ञानहरू लिन सकिन्छ। शुक्र रेखा तपाईँको निधारमा पाँचौँ रेखा शुक्र मानिन्छ। जस्तै सुरुमा शनि, बृहस्पति, मङ्गल, बुध र शुक्र तपाईँको जुन पाँचौँमा आएर तपाईँको हुने रेखा बुधले तपाईँलाई अत्यन्त राम्रो, शुक्रले तपाईँ अत्यन्त कलात्मकता बनाइदिन्छ, कलात्मक क्षेत्रमा तपाईँलाई सफलता दिलाउनेछ। यस्ता व्यक्तित्व शुक्र रेखा मान्छेहरू प्रायः जसो उत्तम स्वास्थ्य प्राप्त गर्नेछन्, तीव्र श्रवण शक्ति प्राप्त हुनेछ यिनीहरूको। र विशेष गरेर यिनीहरूलाई उत्साह, आशा, निराशा, स्फूर्ति, स्वच्छता, उच्च जीवनशैली, रजोगुणी खालका एकदम आशावादी, निराशावादी, विशेष गरेर कल्पनाशील, भावुकता, अनुसन्धानमा क्षमता, विचारण, यात्रामा कुनै पनि यात्राहरूमा सौन्दर्य, प्रकृति प्रेमी, यस्ता खालका प्रायः विशेष प्रेमी खालका स्वभावका हुन्छन् यस्ता मान्छेहरू। सेता कपडा, सेता वस्त्रहरू रुचाउने खालका यस्तो तपाईँको शुक्रको रेखा तपाईँको स्पष्ट रूपमा एकदमै नभएर स्पष्ट रूपमा तपाईँको निधारमा शुक्रको रेखा छ भने शुक्र रेखायुक्त व्यक्ति कुनै पनि जातक अथवा जातिका यस्तो रेखा छ भने तपाईँ सफल अवश्य पनि हुन सक्नुहुन्छ। शुक्रको गुणहरू तपाईँलाई प्राप्त हुनेछन्। स्त्री समुदायबाट तपाईँको भाग्योदय स्त्री समुदायबाट अथवा विवाह पश्चात तपाईँको विवाह पश्चात तपाईँ सफल रहन सक्नुहुन्छ। तपाईँलाई पत्नीको, श्रीमतीको, ससुरालीको तपाईँलाई अत्यन्त सुख प्राप्त हुन सक्नेछ। यदि तपाईँको शुक्र रेखा यदि पुष्ट छ, शालीन छ, राम्रो छ, कुनै कतै कटिङ त्यस्तो कुनै बिग्रेको छैन भने तपाईँले शुक्रको गुण प्राप्त गर्न सक्नुहुनेछ। र सायद तपाईँको कुण्डलीमा पनि शुक्र ग्रह बलवान हुन सक्ने सम्भावना यहाँबाट पनि अनुमान लगाउन सकिन्छ। र त्यस्तै गरेर अब तपाईँ शुक्र पछिबाट तपाईँको छैटौँ रेखा रहेको छ सूर्य रेखा। सूर्य भनेको ग्रहको राजा हो, आत्माको कारक, पितृकारक। तपाईँको कुनै पनि निर्णय शक्तिमा तुरन्त निर्णय लिनु परेमा आफै निर्णय लिन सक्ने खालको एउटा आत्मबलले युक्त, साहसी, सरकारी क्षेत्रमा, राजस्व मन्त्रालय, प्रशासनिक क्षेत्रमा तपाईँ सफल रहन सक्नुहुन्छ। तपाईँको पैतृक क्षेत्रमा तपाईँले राम्रो मान सम्मान हासिल गर्न सक्नुहुन्छ। पिताको सहयोगबाट, पिताको कार्यबाट, पिताको सल्लाह सुझावबाट या पिताको सहयोगबाट तपाईँले राम्रो जीवनमा सफलता पाउन सक्नुहुनेछ। पैतृक सम्पत्तिको तपाईँलाई अधिकार तपाईँलाई राम्रोसँग प्राप्त हुनेछ र आफ्नो गाउँ समाजमा पनि तपाईँले अब राम्रो व्यवसाय गरेर या कुनै न कुनै सफल मान सम्मान पदमा तपाईँ रहन सक्नुहुन्छ। गाउँको विकास गर्नमा तपाईँ तल्लीन रहन सक्नुहुन्छ। र विशेष गरेर सूर्यको गुण भनेको आत्मकारक, जङ्गल, जल, यस्ता कुनै पनि तपाईँको वन विभागको हाकिम खालको हुन सक्ने, फर्निचर खालको तपाईँको व्यवसाय रहन सक्नेछ। काठहरूबाट उत्तम कोटिका सरकारी काठहरूसित तपाईँको सम्बन्ध लिङ्क रहन सक्नेछ। वन विभागको हाकिम हुन सक्नुहुनेछ। र तपाईँलाई विशेष गरेर आँखाको समस्या गराउन सक्छ अथवा आँखा तेज प्रकाश, किनकि सूर्य भनेको तेज र प्रकाशको पनि कारक हो, अग्नि तत्त्व हो, आकाश तत्त्व मानिन्छ बृहस्पति, सूर्य यिनीहरू। त्यसै गर्दा तपाईँको एकदम व्यापकता, तपाईँको कीर्ति, तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ पुग्नुभन्दा पहिले नै तपाईँको कीर्ति त्यहाँ फैलिएको हुन्छ। र विशेष गरेर सूर्यको आगो भएको मान्छेहरू प्रायः जसो मौलिक क्षेत्र स्वभावका हुन्छन्। अर्काको दमन, अर्काको यस्तो खालको कसैको अधीन यिनीहरूलाई स्वीकार हुँदैन, यिनीहरू पराधीन भएर बस्न चाहँदैन। यिनीहरूले अरूलाई प्रशासन आउने बित्तिकै उनीहरूलाई शासन गर्न सक्ने खालका राजा खालका हुन सक्ने, राजाको राजकीय गुणले युक्त विशिष्ट नेतृत्व लिडरसिप क्वालिटी जस्तै सूर्यमा र मङ्गलमा आत्मबलको युक्त हुन्छ। यिनीहरू एकदम आत्मबली ग्रह हुन्। त्यसले गर्दा तपाईँलाई जीवनमा सफलता छिटो नै सहज रूपमा सफलता प्राप्त गर्नका लागि, यश कीर्ति प्राप्त गर्नका लागि तपाईँलाई र समृद्ध जीवन लागि सुझबुझ, गणित, विषयप्रियता, सम्पादन दक्षता, कुनै पनि अनुशासनात्मक यस्ता खालका प्रभाव, तपाईँको तेज र प्रभाव तपाईँ जुन ठाउँमा जानुहुन्छ त्यहाँ तपाईँले अत्यन्तै प्रभाव देखाउन सक्नुहुनेछ। यस्ता खालका मान्छेहरूलाई सरकारी तर्फबाट पनि केही न केही सहयोग, केही न केही पुरस्कार अथवा राम्रो मान सम्मान, सरकारी सम्मान, तपाईँलाई सरकारी भवन, सरकारी किसिमको ठुलो सहयोग प्राप्त हुनेछ र राम्रो तपाईँको सरकारसम्मको तपाईँको पहुँच राम्रो हुनेछ। र विशेष गरेर सरकारी क्षेत्रमा मात्र नभएर सूर्यहरूको राजनेतामा, मन्त्रीहरूमा पुग्नको लागि, राजनीतिमा सफल हुनको लागि पनि सूर्य रेखा हुनु या सूर्यको कुण्डलीमा बलवान हुनु अत्यन्त आवश्यक मानिन्छ। तपाईँको हस्तरेखामा पनि यहाँ साइली औँला मन्त्री, यहाँ रवि रेखा, पुण्य रेखा जसलाई भनिन्छ, यहाँ सूर्य रेखा हुन्छ। तपाईँलाई म कुनै दिन पछि म हस्तरेखा सम्बन्धी पनि भिडियो बनाउने नै छु। आजको विषयमा म सिर्फ यहाँ मात्र निधार सम्बन्धी मात्र भएर म आज तपाईँलाई म एकदम सीमित शब्दमा बोल्दैछु। तपाईँलाई मैले यस च्यानलबाट अनेक प्रकारका कुण्डलीहरू बनाएर सबैको मैले विश्लेषण गरेर पनि यहाँ राखिरहेको छु, राखिरहनेछु। र आउनुहोस् अब अन्तिम रेखा चन्द्रमा रेखा। अन्तिम रेखा चन्द्रमा रेखा हुन्छ तपाईँको। हाम्रो सातवटा रेखा पनि तपाईँलाई बताएँ। सबैभन्दा माथि शनि रेखा, त्यसपछि दोस्रो रेखा बृहस्पति रेखा, तेस्रो मङ्गल रेखा, चौथो बुध रेखा, त्यसपछि तपाईँको पाँचौँमा आएर शुक्र रेखा, छैटौँमा सूर्य रेखा र तपाईँको अन्तिम सातौँ रेखा भनेको चन्द्रमा रेखा हुन्छ। हाम्रो यहाँ निधारमा यस्तो गर्दा तपाईँको सातौँ रेखा हुन्छ भने चन्द्रमा रेखा मानिन्छ। यस्तो खालको चन्द्रमाको रेखा यदि कसैको छ भने तपाईँलाई सहनशक्ति, धैर्य शक्ति, शरीरमा सहिष्णुताको पन, एकदम विवेकशीलता, तर चन्द्रमाको गुण एउटा चन्द्रमा जल तत्त्व भएको कारणले गर्दा र जल भनेको एउटा चञ्चल, जलको गुण भनेको चञ्चलता मानिन्छ, परिवर्तनशीलता मानिन्छ। तपाईँले एक ठाउँ बाँधिएर एक ठाउँ टिकेर बस्न नसक्ने खालको तपाईँको स्वभाव हुनसक्छ। तपाईँले यात्रामा विचरण गर्न मन लाग्न, तीर्थव्रतहरू, प्रकृति प्रेमी, शान्त एकान्त प्रेमी, लेखक, तपाईँ ठुलो ठुलो साहित्यकार, लेखक, उपन्यासकार, कुनै पनि कवि खालको तपाईँ बन्न सक्नुहुनेछ। कुनै चित्रकार, पेन्टिङ आर्टिस्ट बन्न सक्ने तपाईँसित अत्यन्त राम्रो कला हुनसक्छ। तपाईँको बोल्ने कला, विशिष्ट चमक, सुन्दरताको प्रेमी, सुन्दरताको प्रतीक, यस्तो खालको तपाईँ हुन सक्नुहुन्छ। र विशेष गरेर तपाईँलाई प्रणय, साहित्य, कल्पना, भावुकता, सृजनाशील, कुनै पनि संवेदनशील, स्वप्न, सौन्दर्य, भविष्यमा आउने कुराहरू त्रिकालदर्शी खालको भन्न सकिन्छ त्यसलाई, किनभने दूरदर्शिता पनि तपाईँभित्र हुन्छ। यस्ता खालका प्रायः अध्यात्मप्रिय यस्ता जातकहरूमा अत्यन्तै राम्रो खालको सक्रिय दिमाग हुन्छ। यदि चन्द्रमा क्षीण र एउटा बलवान भन्ने मानिन्छ, बलि भन्ने हुन्छ। यदि तपाईँको कृष्ण पक्षको एकादशीदेखि लिएर शुक्ल पक्षको पञ्चमीभित्रको तपाईँको जन्म भएको छ भने चन्द्रमालाई क्षीण मानिएको छ। यस्तो चन्द्रमालाई पापी मानिएको छ। यस्ता चन्द्रमा क्षीण भयो भने, कमजोर चन्द्रमा भयो भने प्रायः जसो अमावस्यामा जन्मने या शनिद्वारा कुण्डलीमा युति पर्ने, शनि चन्द्रमाको योगले विष योग पनि निर्माण हुन जान्छ। अथवा शनिको दृष्टि, शनिको घरमा चन्द्रमालाई शनिको प्रभावयुक्त चन्द्रमा छ भने र राहु अथवा केतुले ग्रहण पनि पारेको छ भने यस्ता व्यक्तित्वहरूमा प्रायः जसो डिप्रेसनको शिकार हुने गर्दछन् र अत्यन्तै चञ्चल, रातिमा निद्रा हराम गर्ने खालका, एकदम मनलाई उद्वेलित बनाउने खालका, मन विदीर्ण हुने खालको, मनमा कुनै पनि कारणले चैन एउटा शान्ति मनमा पैदा नहुने खालका, एकदम चञ्चल प्रवृत्ति, एकदम डिप्रेसन र टेन्सन, मानसिक सन्तापमा रहने खालका यस्ता पनि हुन सक्ने। यदि कुण्डलीमा तपाईँको चन्द्रमा बिग्रेको छ या निधारमा तपाईँको चन्द्ररेखा अलिकति खण्डित भएको छ, चन्द्ररेखा अस्पष्ट छ, दूषित छ भने तपाईँको यस्ता नकारात्मक पक्षहरू, चन्द्रमाको नकारात्मक पक्षहरू हुन सक्छन्। अत्यधिक सहनशीलता, एकदम सोझो खालको पन मान्छेलाई बनाइदिने खालको हुन्छ भने, मानसिक एकदम पागलपन खालको बनाइदिने खालको हुन्छ भने चन्द्रमा बलवान छ भने एकदम सक्रिय, तुरुन्त निर्णय लिने खालको, चञ्चल, तीव्र परिवर्तनकारी, हरेक चिजमा परिवर्तन ल्याउन सक्ने, एकदम मानवीय गुणले युक्त भएको, हरेक ठाउँमा एकदम सक्रियताको खालको एउटा तपाईँको गुण चन्द्रमा सोह्रै कलाले युक्त भएर पूर्णिमाको चन्द्रमा जस्तो खालको तपाईँको जीवन भविष्य उज्जवलमय रहनेछ। यस्ता खालका तपाईँको निधारहरूको बारेमा मैले बताएँ भने अब तपाईँ हाम्रो निधारभित्र हाम्रो कुनै कुनै सामुद्रिक वेत्ताहरूले, हाम्रा सामुद्रिक ऋषिमुनिहरूले हाम्रो निधारको बारेमा यति कुरा बताउनु भएको छ भने साथसाथमा उहाँहरूले रङ, निधारको रङ, प्रकार, कलर, रङको पनि एकदम हुन्छ। र यसभित्र हाम्रो एउटा रेखाबाट हामीले आयु पनि छुट्याउन सकिन्छ। जस्तै भनिएको छ जति निधारमा तिनवटा रेखा यताको रङबाट यताको रङ पर्यन्त पुरा स्पष्ट छन् अथवा चारवटा रेखा तपाईँको पाँचवटा रेखासम्म तपाईँको छ भने तिनवटा रेखादेखि लिएर पाँच रेखासम्म स्पष्ट छ भने तपाईँको एकदम शतायु योग भनेको छ। पाँचवटा रेखा यदि कसैको छ भने 100 वर्षसम्म बाँच्ने भनिएको छ। तिनवटा रेखाले पनि 84 गर्न सक्ने सम्भावना भनिएको छ। तर एभरेजको हिसाबले भन्ने हो भने एउटा रेखालाई 20 वर्षदेखि 25 वर्षको अनुमानित मानिएको छ। यस कारणले गर्दा तपाईँको चारवटा रेखा हुन्छ भने त मान्छेले 84 गर्न सक्नुहुन्छ। पाँचवटा रेखा भयो भने शतायु मानिएको छ। त्योभन्दा माथि जानु भनेको त अमितायु, दीर्घायु, अत्यन्तै राम्रो उत्तम आयु मान्न सकिन्छ। सबैका हामीले प्रायः यस्ता पाँचवटा, छवटा, सातवटा देख्न सकिँदैन। यदि आन्तरिक रूपमा सूक्ष्म तरिकाले हेर्ने हो भने कहिलेकाहीँ सानो तरिकाले रेखा भएको पनि हुनसक्छ। यसमा गहिरो अध्ययनको जरुरी हुनसक्छ। यस्ता रेखाहरू हुनु अत्यन्तै राम्रो मानिन्छ। कुनै रेखा पनि तपाईँको कुनै पनि रेखा यदि निर्दोष छ, सरल छ, पुष्ट छ, स्पष्ट छ भने र कुनै खण्डितयुक्त दूषितयुक्त छैन भने तपाईँलाई यहाँ भनेका गुणहरू सबै मिल्न सक्छन्। यदि कुनै पनि रेखामा कमी कमजोरी छ या कुनै पनि रेखा अर्को रेखासँग गएर मिलेको छ, क्रसिङ गरेको छ भने अलिकति यहाँ फलमा पनि मिश्रित गुणहरू आउन सक्दछन्। यसमा हामीले फलादेश गर्ने समयमा अत्यन्त गहिरो अध्ययन गरेर फलादेश गरेर मात्र गर्नुपर्दछ। र निधारमा तपाईँको यस्ता पनि मानिन्छन्। यदि निधारमा जस्तै तपाईँको कुनै पनि निधारमा कसैको पनि यस्तै चिन्हहरू पनि पाइन्छन्। यसमा कसैको त्रिशूलको चिन्ह पाइन्छ। यदि त्रिशूलको चिन्ह छ भने त्यस्तो व्यक्ति त्रिशूल खालको भएको मान्छे शिवजीको कृपा पात्र हुनसक्छ। शत्रुको नाश गर्ने खालको यो लोक मात्र नभएर पारलोकसम्मको हुन सक्ने, अनुशासन प्रिय, सतर्क रहने, कूटनीतिज्ञ, दूरदर्शी, छलकपटबाट बच्ने र केही थोरै स्वाभिमानी खालको गुण यस्तो खालको मान्छेमा हुनसक्छ। र प्रायः जसो सन्यास अन्तिम जीवनमा गएर सन्यास योग या वैराग्य योगले उहाँलाई पनि प्रवेश गर्न सक्नेछ। ईश्वरीय कृपा प्राप्त अलौकिक शक्तिले युक्त हुन सक्ने खालका अनेकौँ प्रकारका दिव्य गुणहरूले, दैवीय गुणहरूले युक्त हुन सक्ने खालको सम्भावना रहन्छ। यहाँ त्रिशूल यदि कसैको हुनसक्छ भने, तर यदि त्रिशूल ऊर्ध्व खालको भएर सिधा खालको त्रिशूल छ भने एकदम राम्रो मानिन्छ भने यदि कसैको घोप्टो परेको त्रिशूल छ या तेर्सो परेको छ, कुनै रेखाहरू मिलेर त्यस्तो त्रिशूलको आकृति जनाउने खालको छ भने हुँदै नहुनुभन्दा त केही न केही फरक त हुन्छ त्रिशूल हुनुमा, तर सिधा खालको भयो भने राम्रो मानिन्छ। हस्तरेखामा पनि यदि कसैको आयुरेखामा यस्तो आयुरेखा मानिन्छ, त्रिशूलको रेखा यहाँ हुन्छ भने यस्तो खालको एकदम राम्रो मानिन्छ। त्यो मैले तपाईँलाई पछि विस्तारमा अन्य भिडियो बनाउने छु हस्तरेखाको बारेमा। र यदि कसैको निधारमा कुनै रेखा बिचमा यदि कसैको वृत्त छ भने पनि त्यस्तो खालको वृत्तमा पनि केही न केही सङ्केत, यदि कुनै पनि रेखाको तपाईँको यतापट्टि दाहिनेबाट गन्दाखेरि दाहिनेतिरको भागमा सुरुवातमा तपाईँको दाहिनेतिरको भागमा यदि यतापट्टि दाहिनेतिर भागमा तपाईँको रेखाको सुरु छ भने त्यसलाई राम्रो मानिएको छ भने मध्यममा उनलाई मध्यम दर्जा मानिएको छ भने अन्तिममा गएर त्यस्तो कुनै बिन्दु, कुनै चिन्ह, कुनै त्रिशूल या कुनै वृत्ताकार या कुनै पनि त्यस्तो आकृति, कुनै त्यहाँ तिलको चिन्ह यस्तो या कुनै निशानी या कुनै दीपको चिन्ह यस्तो खालको निधारमा तपाईँको छ भने त्यसले अलिकति कम फल ल्याउने खालको ती गुणहरूमा केही कमी कमजोरी या कुनै नकारात्मक भावहरू ल्याउन सक्ने हुन्छ। हरेक व्यक्तिमा, हरेक ग्रहहरूमा सबैमा केही न केही नकारात्मक गुण भएको हुन्छ। किनकि जीवनमा सुख दुःख सबै कुरा आफ्नो आफ्नो कर्मअनुसार, आफ्नो आफ्नो प्रारब्ध अनुसार, समयअनुसार चल्दै भोग्दै हामी आइरहेका छौँ। त्यही भएर सामुद्रिक शास्त्रमा भनिएको छ, आयु धर्मं च वित्तं च विद्या निधनमेव च पञ्चैतान्यपि सृजन्ति गर्भस्थस्यैव देहिनः। यी पाँचवटा कुरा भनेका गर्भैबाट हामीले लिएर आएका हुन्छौँ। केही परिमार्जन, केही परिवर्तित हामीले कर्मद्वारा, सङ्गतद्वारा, आफ्नो खानपानद्वारा, लगनशीलद्वारा या हाम्रो इच्छा आकाङ्क्षा महत्त्वाकाङ्क्षाद्वारा हामीले यदि बल गऱ्यौँ भने केही सुधार अवश्य पनि हुन सक्नेछ। नत्र हामीले जे लिएर आएको, जे भोग्ने हो त्यो हाम्रो जन्मभन्दा पहिले नै हाम्रो शरीरले पनि हाम्रो लक्षण बताइरहेको छ। हाम्रो जीवनमा जन्मकुण्डलीमा पनि सबै प्रकारका योगहरू हामीले लिएर आएका छौँ। हवस् त आजको बसाइमा मैले यति नै आफ्नो वाणीलाई विराम दिन चाहेँ। यस च्यानलबाट हजुरहरूले ज्योतिष, साहित्य, अध्यात्म, हस्तरेखा, वास्तु, अङ्क ज्योतिष, कुनै पनि सपना र सगुन सम्बन्धी कुनै पनि जानकारी लिनु परेमा, छन्द कविताहरू सुन्नु परेमा या कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने पनि तपाईँले सामान्य शुल्कसहित मिहिनेतको पराक्रमको मात्रै लिने भने कुनै पनि रेट तोकेको हुँदैन। तपाईँको जति इच्छा लाग्छ सो इच्छा अनुसारले तपाईँले आफ्नो मेसेन्जरबाट या फोन नम्बरबाट सम्पर्क गरेर तपाईँले मलाई सम्पर्क राख्न सक्नुहुनेछ। हवस् त आजको बसाइमा यति भन्दै बिदा माग्न चाहन्छु। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।